बाँकेमा जेष्ठ 13 गतेबाट आईपीभी खोप सञ्चालन गरिने भएको छ। विश्वमा आईपीभी खोपको अभावका कारण लाखौं बच्चाहरू खोपबाट वञ्चित हुनु परेको अवस्था हो। बाँकेको नेपालगञ्जमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालय बाँकेले खोपलाई प्रभावकारी बनाउनका लागि स्थानीय तहमै कार्यक्रम बनाएर खोपको सञ्चालन गरिने बताएको छ।
स्कार्सिटी भयो, त्यति बेला उपलब्ध हुन नसकेको अवस्थाको उमेरका, त्यसैले यो क्याचअप क्याम्पेनमा सबै बालबालिकाहरूलाई खोप सेवा सञ्चालन गर्नको लागि यहाँहरूको गरिमामय सहयोग र।
फागुन 15 गते पनि 1,86,000लाई खोप लगाइसकेका छौँ। त्यसले गर्दाखेरि स्कुलसितै नै समन्वय गरेर गरेका। नेपाल सरकारले तोकेको चाहिँ 24 गते भएको हुनाले 24 गते रेन्ज हामीले राख्छौँ। छुटेका बच्चाहरूलाई पनि खोप केन्द्रमा र हाम्रो स्वास्थ्य संस्थामा 24 गतेसम्मै छुटेकालाई हुन्छ। तर हामीले चाहिँ 18 गतेसम्म धेरै स्वास्थ्य संस्था स्वास्थ्य पालिकाहरूले चाहिँ सक्छौँ भनेर योजना बनाउँछौँ।
कुनै पनि खोपबाट कहिलेकाहीँ सामान्य समस्याहरू देखिने भएको हुँदा खतराको रूपमा नलिई नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्न सकिने समेत स्वास्थ्य कर्मीहरूले बताउँछन्।
फेर्न अप्ठ्यारो हुने, रेस्पिरेसन छिटो छिटो सास फेर्ने र नाडी गति कम हुने यस्ता खालका बालबच्चाहरूलाई कहाँ लैजाने भनेर कन्फ्युजन हुनु पर्दैन। अधिकांशलाई नजिक पर्ने ठाउँमा ठुलो टर्सरी लेभलकोमा पठायो भने तुरुन्तै सेवा दिन सकिन्छ, बचाउन सकिन्छ। यो सिभियर एनाफाइलेक्सिस हुनसक्छ, त्यसमा चाहिँ ज्यान जाने खतरा हुन्छ। त्यसकारण यो कुराको जानकारी दिँदै मलाई बोलाउनु भयो।
नेपालगञ्ज बाँके शिशु मृत्युदरको उच्च जोखिममा रहेको हुँदा यस्ता प्रकारका खोपले शिशु मृत्युदर लगायतका विषयलाई न्यूनीकरण गर्न सहयोग गर्ने हुँदा यसलाई प्रभावकारी बनाउनु पर्ने नेपालगञ्ज उपमहानगरपालिकाको भनाइरहेको छ।
उन्मूलन भइसकेको अवस्थामा नेपालले 2076 सालमा यसलाई पोलियो फ्री बनाउने लक्ष्य लिए तापनि यद्यपि मलाई लाग्छ 3 वर्ष अझै थपेको छ र यो 3 वर्षभित्र नेपालभरि पोलियो फ्री हुने गरी यो पोलियोलाई हामीले अस्ति भर्खर यो कार्यक्रमलाई सफल पार्नका निमित्त नेपालगञ्ज उपमहानगरपालिकाले सम्पूर्ण वडा अध्यक्षहरू, सरोकारवालाहरू, स्वयंसेविकाहरू, सञ्चारकर्मीहरूसँग बसेर यसलाई सफलतालाई कसरी पुर्याउन सकिन्छ भनेर अस्ति हामीले एउटा बैठक गरिसकेको यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ र यसलाई पूर्ण रूपमा यसको सफलताको शुभकामना। र नेपालगञ्जको स्थिति हेर्ने हो भने लुम्बिनी प्रदेशमै शिशु मृत्युदर सबैभन्दा बढी बढेको यसको कारण विभिन्न खोपहरूमध्ये एउटा यो पनि खोप हो। यदि बालबालिकाहरू टार्गेट लक्षित वर्गका बालबालिकाहरूले समयमा खोप लगाउन सकिएन भने यसले बालबालिकालाई अपाङ्गताको रूपमा जान सक्ने अथवा अन्य कुनै रोगहरू पनि लाग्न सक्ने भएको हुनाले कुनै बालबालिकाहरू नछुटुन्, सबै बालबालिकाहरूलाई खोप लगाउनका निमित्त नेपालगञ्ज महानगरपालिकाले विभिन्न सरोकारवाला निकायहरूसँग बसेर हामी छलफल अगाडि बढाएका छौँ भने हामीले यसलाई पूर्ण सफलताको शुभकामना र नेपालगञ्ज महानगरपालिका यसमा प्रतिबद्ध रही यसलाई यो कार्यक्रमलाई सफल बनाउन हाम्रो हर प्रयासमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
बाँके जिल्ला प्रशासनले खोपलाई प्रभावकारी बनाउनका लागि जिल्लाका सबै संयन्त्र सक्रिय हुनुपर्ने भनाइरहेको छ।
म यो खोप अभियानको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ण सफलता यस कारणले पनि हुन्छ भन्ने मलाई लागेको छ कि यहाँ हामी विभिन्न सरकारवाला निकायका सबै पदाधिकारीहरू यहाँ चाहिँ उपस्थित भएका छौँ। खास गरी अघि एकजना साथीले उठाउनु भए जस्तै विद्यालयमा पढ्ने विद्यार्थीहरूको सन्दर्भमा शिक्षा समन्वय इकाइका प्रमुख यहाँ हुनुहुन्छ। मलाई लागेको छ पालिकाका पनि शिक्षा इकाइका प्रमुखहरूलाई बोलाउनु भएको होला र जनप्रतिनिधिहरूको चाहिँ प्रतिनिधिमूलक संस्था यहाँ चाहिँ जिल्ला समन्वय समिति र नगरपालिकाको पनि उपस्थिति छ। त्यसैले हामीले जुन लक्षित वर्ग, लक्षित चाहिँ उमेर समूहका बालबच्चालाई खोप लगाउने उद्देश्य लिएका छौँ, त्यो उद्देश्य पूर्ण हुनेछ भन्ने म हार्दिक शुभकामना व्यक्त गर्छु।
खोप कार्यक्रमलाई सफलता बनाउनका लागि मिडिया, सामाजिक सञ्जाल लगायतको प्रयोग गरी प्रसार प्रसारमा ध्यान दिनुपर्ने जिल्ला समन्वय समितिको भनाइरहेको छ।
सफल पारौँ भन्ने विषयमा अब प्रचार प्रसार आज चाहिँ बाँके जिल्लामा सम्पूर्ण हाम्रो उपमहानगरपालिकाका मेयर साहब, सिइओ साहब, सुरक्षा निकायका सम्पूर्ण साथीहरू पनि यहाँ उपस्थित छन् र अब प्रचार प्रसारको अलिक कमी कमजोरी भएन भने यो पक्कै पनि यो कार्यक्रम सफल हुनेछ। प्रचार प्रसारको उसमा अब रेडियोबाट प्रचार प्रसार गर्नुपर्छ कि अहिले प्रत्येक हात हातमा मोबाइल छ, मोबाइल।
नेताहरूलाई वडाका प्रत्येक वडाका स्वास्थ्य युनिटका वडा इन्चार्ज र गाउँपालिकाहरूका स्वास्थ्य शाखाका प्रमुख।
आइपिभी खोप 2073 साल वैशाखदेखि 2075 आश्विनसम्म जन्मिएका बच्चाहरूले पाउनेछन्। बाँकेमा 243 खोप केन्द्र मार्फत खोप प्रदान गरिँदैछ, जसमा विद्यालयका बालबालिका 35,200 र विद्यालय बाहिरका 436 रहेका छन्। 243 स्वास्थ्यकर्मीहरू खटाइएको जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिएको छ।